सन्देश के दिनुहुन्छ भनेर सोध्नु भएको छ। म सन्देश दिएर र यहाँहरूबाट आशीर्वाद, सुझाव र विश्वास लिएर घर फर्कन।
Are you guys ready? 3, 2, 1. Let's go. मेरो बिदा मेरो देशको लागि, my holiday for my country, Mission 84.
सत्ताको पेसा त्यागेर जनताको आवाज बन्न संसदको बाटो रोज्नुभएको माननीय डाक्टर तोसिमा कार्कीसँगको अत्यन्त मर्मस्पर्शी अन्तर्क्रिया कार्यक्रमपछि हामीले अडियन्ससँगको क्युएन सेसन पनि भर्खर मात्र सकाएका छौँ। यसै बिचमा अघि न यहाँले भनिसक्नु पनि भएको छ, यो एउटा सञ्जाल हो, यो कुनै भातृ सङ्गठन होइन। यो मैले पनि किन भनिरहेको छु भन्दा म पनि आबद्ध छु। यदि यो संस्थासँग म नजोडिएको भए आजको कार्यक्रम कसरी हुन्थ्यो? आजको कार्यक्रम गर्नको निमित्त कोही न कोही त आउनु पर्ला नि। यो कार्यक्रमको स्केड्युल गर्ने, प्रोग्राम गर्ने कुराहरू हुन्छ। यस अर्थमा कोही साथीहरू पनि हुनुहुन्छ भने हामीसँग नेटवर्कमा जोडिनुहोस्। भोलि तपाईँहरू यही स्टेजमा आएर फेरि पनि तपाईँहरूले कार्यक्रम चलाउन सक्नुहुन्छ, नेटवर्कमा जोडिन सक्नुहुन्छ। यति भन्दै यो एउटा सानो हामी अभियानसँग पनि जोडिएका छौँ। यो अभियान एउटा विशाल अभियान हो। हामीले आजैबाट मात्रै यो अभियान डालस टेक्ससबाट सुरुवात गरेका छौँ। यो अभियानको सुरुवात गरिदिन हुनको निमित्त म माननीय डाक्टर तोसिमा कार्कीज्यूलाई यो सानो पर्दा उगारेर यो अभियानलाई उद्घाटन गरिदिनु हुने निमित्त म हार्दिक अनुरोध गर्दछु।
मैले भर्खरै भने यहाँहरूले सन्देश के दिनुहुन्छ भनेर सोध्नु भएको छ। म सन्देश दिएर र यहाँहरूबाट आशीर्वाद, सुझाव र विश्वास लिएर घर फर्कन चाहन्छु, नेपाल फर्कन चाहन्छु। र यो एउटा अभियानको हामी आजबाट अमेरिकाबाट लन्च गर्दैछौँ र मलाई विश्वास छ यो अभियान विश्वभरि फैलिनेछ। यो नेटवर्कमा तपाईँहरू सबै जोडिनुहुनेछ। म यो अभियान उद्घाटन गर्नको लागि भन्नाले सुरुवात गर्नको लागि म यहाँ सँगै बोलाउन चाहन्छु प्रवास नेपाली सम्पर्क विभाग अमेरिकाका सम्पूर्ण साथीहरू यहाँ उपस्थित भइदिनु होला मसँग। उहाँ अध्यक्ष हुनुहुन्छ। भातृ सङ्गठन होइन, सामाजिक एउटा अभियान हो। यसलाई अभियानको रूपमा लिइदिनु भयो, आत्मसात गरिदिनु भयो भने मात्र हामी सफल हुन सक्छौँ।
Are you guys ready? 3, 2, 1. Let's go. मेरो बिदा मेरो देशको लागि, my holiday for my country, Mission 84. सबैजना यसलाई आफ्नो सन्देश आफ्नो सम्पूर्ण सामाजिक सञ्जाल मार्फत आजको मितिबाट डालास टेक्सासबाट यो अभियान सुरु गरेर 84सम्म नथाक्ने गरी हामी सम्पूर्ण गैर आवासीय नेपालीहरू लाग्नको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मेरो बिदा मेरो देशको लागि। यहाँहरूले घरमा फोन गर्नुहुन्छ, यो पालिको दसैँमा टिका लाउन आउन पाइनँ, यो तिहारमा मैले दिदीको हातको टिका लाउन आउन पाइनँ, बहिनीलाई मैले कोसेली दिन पाइनँ, अथवा भाइहरूलाई भन्नुहुन्छ देशबाट। र नेपालमा बस्नुभएका आमा बुवाहरूले यहाँलाई भाइबरबाट, फेसबुकबाट, स्काइपबाट, विभिन्न सामाजिक सञ्जालबाट, होइन वाट्सएपबाट भिडियो कल गरेर निधारमा टिका र जमरा लगाइदिनुहुन्छ। र कतिपय बहिनीहरूले भिडियो कल गरेर तपाईँको निधारमा सप्तरङ्गी टिका लगाइदिनुहुन्छ र यहाँहरूले भन्नुहुन्छ, बहिनी यो पालिको बिदा मिलेन, अर्को पालि चाहिँ म पक्का आउँछु है भन्नुहुन्छ। 5 वर्षसम्म त्यो भन्नुहुन्छ, छैटौँ वर्ष लाग्छ, देश त्यही स्थितिमा छौँ, छैटौँ वर्ष पनि यहाँले बिदा पाउनुहुन्न, घर फर्कन पाउनुहुन्न। 5 वर्षसम्म दसैँ त्याग्नुभयो, तिहार त्याग्नुभयो, अब अर्को 2 वर्ष छ, त्यो 2 वर्षको बिदा सङ्कलन गरिदिनु होला, 84मा भोट हाल्न आइदिनु होला, भनिदिनु होला घरमा, यो दसैँमा फेरि पनि टिका लाउन आउन पाउँदिनँ होला, तिहारमा आउन पाउँदिनँ होला, जन्मोत्सव मनाउन परिवारसँग पाउँदिनँ होला, तर 84मा भोट हाल्न पाउँछु र जीवनभर परिवारसँग बस्छु। परिवारसँगै बसेर आफ्नो छोराछोरीको लागि, आफ्नो परिवारको लागि आफ्नै देशमा आफ्नो श्रम फलाउँछु, आफ्नै देशमा आफ्नो सिप खन्याउँछु, आफ्नै देशमा आफ्नो अनुभव खन्याउँछु र त्यसको लागि आजैबाट म मेरो बिदा सङ्कलन गर्छु भन्ने अभियान सुरु हो यो मेरो बिदा मेरो देशको लागि। मलाई गर्व छ आज यो अभियान अमेरिकामा प्रवासमा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको यो सार्वजनिक मञ्च मार्फत मैले सुरुवात गर्न पाएको छु र यो अभियान विश्वभर फैलिन्छ र 84मा हामीले ठुलो लहर लिएर 84मा भोट हाल्ने लहर लिएर जान सक्छौँ भन्ने मलाई विश्वास छ। आजैबाट यहाँ हामीसँग यो अभियानलाई संयोजन गर्नको लागि आजैबाट यो अभियानलाई संयोजन गर्नको लागि है, यो नेटवर्किङको लागि जिम्मेवारी लिँदै हुनुहुन्छ अर्जुन फुयालजीले। र उहाँले के गर्नुहुन्छ, तपाईँहरूले साथ दिनुभयो भने उहाँले रजिस्ट्री तयार पार्नुहुन्छ। को को जान चाहनुहुन्छ हामीसँग देश फर्किएर देश बनाउनको लागि बिदा सङ्कलन गरेर एकपटक भोट हाल्नको लागि जानु पर्यो। उतै जानुहोस्, उतै गएर आजैदेखि घरबार गर्नुहोस्, उतै देश यो ठाउँै छोडेर जानुहोस् भने होइन। एकपटक गएर हामीलाई बहुमतको सरकार बनाउने गरी यो अभियानलाई साथ दिने गरी बिदा सङ्कलन गरेर 84मा भोट हाल्न जाने एउटा रजिस्ट्री तयार पारौँ, नेटवर्किङ तयार पारौँ। त्यो बेलामा एक अर्कालाई सपोर्ट गरौँ। कसैलाई विभिन्न किसिमको सपोर्टहरू चाहिएला, आर्थिक सपोर्ट चाहिएला, सामाजिक सपोर्ट चाहिएला, कहिलेकाहीँ राजनैतिक सपोर्ट पनि चाहिएला होइन हाम्रो जस्तो देशमा। सो त्यो सबैको लागि एक अर्काको लागि उभिनको लागि यो अभियान सुरु गरेका छौँ। यो अभियानलाई भव्य सफलतासम्म पुर्याएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतको सरकार बनाउने गरिकन चाबी हस्तान्तरण गर्ने जिम्मा तपाईँहरूले लिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। मेरो बिदा मेरो देशको लागि। जय देश।
धन्यवाद तोसिमाजी।